नमस्ते एभ्रिवान, आउनुस् हामी सँगसँगै 6 दिनको यात्रामा हिँडौँ है त। डे 1 को दिन हामी दाङ तुलसीपुरबाट काठमाडौँ पुग्छौँ। डे 2 मा हामी काठमाडौँबाट 2 बजे हिँडेर रसुवाको धुन्चे भन्ने ठाउँमा पुग्छौँ करिब 7 बजेतिर। 5 साढे 5 घन्टा लाग्दो रहेछ बाइकमा। धुन्चेबाट हामी चाहिँ डे 3 को दिन बिहानै 7 बजे ट्रेक स्टार्ट गरेर लौरीबिना भन्ने ठाउँमा जान्छौँ, जुन चाहिँ 3950 मिटर हाइटमा रहेको छ लौरीबिना। यो मनमोहक दृश्यहरू हेर्दै हामी लौरीबिना करिब 7 बजे पुग्छौँ र त्यहीँ बस्छौँ। लौरीबिनाबाट बिहानै 5 बजे हिँडेर हामी चाहिँ गोसाइकुण्डको लागि अगाडि बढ्छौँ। गोसाइकुण्ड एरियाको यो मनमोहक दृश्यहरू हेर्दै हामी अगाडि बढ्छौँ। गोसाइकुण्ड एरियामा लगभग 108वटा कुण्डहरू रहेको सुन्नमा आयो, जुन मध्ये एकदम पपुलर चाहिँ गोसाइकुण्ड मानिन्छ, जुन एकदम धार्मिक हिसाबले एकदम पवित्र स्थल मानिन्छ। 4400 मिटर हाइटमा रहेको गोसाइकुण्डमा हामी पूजापाठ गर्छौँ, स्नान गर्छौँ। हामी बिहानको 5 बजे लौरीबिनाबाट हिँडेर 7:30 बजे गोसाइकुण्ड पुगिसक्यौँ। त्यसपछि हामी एक डेढ घन्टा यतै बस्छौँ, नास्ता खान्छौँ। हामी 9 बजे गोसाइकुण्डबाट धुन्चेको लागि फर्किन्छौँ, जुन चाहिँ 2 दिनको ट्रेकिङ ट्रायल हो, तर हामी एकै दिनमा गोसाइकुण्डबाट धुन्चे फर्किन्छौँ। करिब साँझको 6:30 बजीतिर धुन्चे आइपुग्छौँ हामी। अनि डे 6 हाम्रो सुरु हुन्छ धुन्चेबाट सिधै दाङ तुलसीपुरको है त।